कालो लागेछ तर केही हुँदैन, कालो पनि दामी हुन्छ। ओ यहाँ राख भाइ, यस्तो कालो भएछ डढेर, पट्टै फुट्यो नि बिचमा, यस्तो फुट्यो, आगो आगो बल्दैछ, यस्तो भयो यो चाहिँ फिक्स पाक्यो क्या। यस्तो हेर्नु त पुरा भाप फुट्दैछ, हात चाहिँ कालो न कालो भइरहेछ, तर पनि मजा हुन्छ खानु यो। ल आज चाहिँ हामी सिम्बल तरुल पुरा पकाउनलाई यहाँनिर रेडी भइरहेछ।
सानो सानोले
यहाँनिर हालेर पोलेर पनि खाइन्छ अहिले सायद,
अलिक पोल्नु होला हौ, पाक्दैन होला।
एक दुईवटा पोलेर खाने दामी हुन्छ नि पोलेको।
उयो चुले टोइलेटमा लगाएर
यहाँ दिदी चाहिँ पुरा सुँगुर चारो काट्दा सुँगुरहरू त्यहाँनिर पालेछ।
अब मर्छ अरे यहाँ
यहाँको मौसम चाहिँ यस्तो छ, यहाँनिर भाइ दाउरा लाएर आउँदैछ।
हान्दै मर्छ नानी, मर्छ
अनि
मर्छ मातेर दिँदैन यस्तो हुँदैन।
यहाँनिर चाहिँ बिरालोले चारो के भन्छ मासु खाँदैछ। फेरि यसले चाहिँ भात खाँदैन यो बिरालोले।
अहिले म आउँदा बसिरहेको।
पछाडि यहाँनिर चाहिँ मैले सिम्बल तरुलहरू यहाँनिर काटेको, यो तासेको। त्यस पछाडि यहाँ चाहिँ पुरा कोदो पाकेर यस्तो रातै रातो भएको छ यहाँनिर। अनि मैले सिम्बल तरुल, हामीले सिम्बल तरुल यहाँनिर खनेर यस्तो हालत बनाइरहेको छ। यहाँनिर चाहिँ सिम्बल तरुल यस्तरी खनेछौँ। अनि यहाँनिर के रोप्नु आँटेको छ यहाँ हुँदै पुरा यस्तो छ मौसम। अहिले चाहिँ 5:10 भयो अहिले चाहिँ, त्यही भएर यस्तो यस्तो आइरहेको छ। यहाँको आजको यस्तो छ मौसम चाहिँ दामी यस्तो छ। सुँगुरहरू पनि दिदीले रोपेको छ यहाँनिर चाहिँ।
दिदी सकाइजाऊ, साह्रो हुन्छ हौ आलु खानु पनि।
सुँगुरहरू यत्रो यत्रो भएको रहेछ दिदीको चाहिँ। यस यहाँ पर चाहिँ आलु रोप्दै हुनुहुँदो रहेछ।
त एक छाक देऊ न, हामी लाज पनि अब त हो नि साह्रो नि दिदी, अब मल लाग्नु पर्यो, खन्नु पर्यो, कति साह्रो हुन्छ, गाह्रो हुन्छ दिदी।
यहाँ दिदीहरू हुनुहुन्छ। आगो खै दिदी, यहाँ लाइट बल्दैन कहाँ?
बल्छ है, जोडेर बाल्नुपर्छ। ए त्यो जोड्नुपर्छ, पुस्नु पर्ने कालो नै
केले छोप्नु भाइ, यो त नछोपी त पाक्दैन हौ।
उयो उयो आरी सुई कि सुई मस्काएर छोड्नुपर्छ।
आरीले त।
उयो आरी उयो पानी खोल्नु। ए पानी मारेको थिएन ल, पानी बाहिर जाँदा थाप थाप होइन उयो
ए नानी मार्नु त मिठाको
यो मिटरको पानी हो।
हो त्यहाँ थाप
ए कति पनि सिदिँदैन पानी मलाई,
पैसा तिर्नुपर्छ नानी।
हो त्यो उयो
कतिले थाहा छैन होला। यो चाहिँ आगोमा पकाएर यसरी खानुको यो छुट्टै मजा हुन्छ। यो चाहिँ यहाँ सुँगुर चारो पाक्दैछ, यहाँनिर मान्छेको खानेकुरा पाक्दैछ, दामी हुन्छ। यो चाहिँ यहाँनिर कोइला सोइला लाएर यो के भन्छ दाल सालहरू पकाउनुको लागि हो। केहरू दिदीले फुलहरू पुऱ्याइराखेको रहेछ। आमा मच्छड यस्तो साह्रो मच्छड रहेछ यहाँनिर त। फेरि दिदीको यो करेसा बारीहरू के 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 रोपेको रहेछ यहाँनिर। कोदोहरू पुरा ढलेर। यो दिदी यो कोदो चाहिँ टिपेको कि खाइसकेको मुसाले?
टिपिसकेको
टिपिसकेको पो? ए फेरि पनि पलाइराखेको रहेछ। यो चाहिँ दिदीको सुँगुर चारोहरू पकाउनुको लागि रहेछ खासमा चाहिँ। अलिकति यो के भन्छ आगोको यो धेरै कोइलाहरू भएपछि यो तरुल चाहिँ झिकेर राख्ने।
कोना माइला बी साइला बी कोना माइला ए साइला के बानी के दारम बाबी
अनि
ल्याएको छ नि त्यसले।
ए ए मैले दाँते भाबी ए सत्तर भाषा
यसले चाहिँ मस्काउँदैछ यहाँनिर भाइले
यिनीहरू त लिम्बू त
चिन्दैन होला।
चारो के भन्छ यो। अब यसले यो मस्कारा ल्याएर यहाँनिर छोप्ने।
त्यो चौबिसे भर्खर भयो होइन, मैले भनेको बुझ्ने कसरी पो बोल्नुहुन्छ म भनेको त तँले त बाहिर भन्दैछ।
हामी उस्तै छौँ, साइला र माइला उस्तै छौँ रे दिदी।
मिल्छ अनार नि,
सबले त्यसै भन्छ, तर हामी चाहिँ फरक फरक जस्तो लाग्छ साइला र माइला।
एक दुईवटा निकाल पोल्ने अरे।
मिल्दैन अनारै मिल्दैन,
ओइ झर्नु आँट्यो भाइ।
ओ एक दुईवटा निकाल ठुल्ठुलो पोल न।
साइला र म चाहिँ उस्तै छौँ भन्छ सबैले, झुक्किन्छ अरे, खै हामीलाई त्यस्तो लाग्दैन।
साह्रो दुख्छ नि पाखामा त।
कोदालो यो चाहिँ।
तरुल उसिनेको भाँडा सानो भयो, अलिकति सानो भयो।
हजुर हजुर भाँडा त सानो भएछ।
पाक्दैन पो होला।
ऊ हाम्रो पल्टी ल्याएर बसाउनु नि, अघि हामीले पकाएको छ।
कहाँनिर?
ऊ यहीँ छ, बाहिर छ, ल्याएर।
त्यो पकाउनु छिटो हुन्छ भाँडा सानो भयो।
यहाँनिर चाहिँ आलु सालु रोपी, उयो आलु रोपिसक्नु भएछ। यहाँ चाहिँ आलु रोपेर यस्तरी पुर्याउनु भएछ आलु।
त्यहाँ हेर्नु त।
यस्तो जङ्गल छ यो बारीको जङ्गलहरू।
पानी ल्याएको दिदी।
होइन, नाला बनाइराख्नु पर्यो बहिनी पछि सजिलो।
ए पछि सजिलो हुन्छ नि दिदी।
के छर्नु यहाँ आलु छर्नु रोप्नु भएको रहेछ यो चाहिँ पुरै।
खन्नु पर्ने नि। तर बास गर्छु नि त बहिनी, म त खेदाउँछु कि आए पहाडको त।
ओ दिदी कति मसिनो, धेरै मसिनो काट्नु भएछ तपाईँले त।
अनि मसिनो काट्नुपर्छ नि, खाँदैन मसिनो काट्यो भने अलिक
आमामामा
खै
सानो सानो।
ओभर सानो मेसिनले बराबर काट्नु भएछ त। अनि दिदी त पुरा पास।
ल यहाँ हाल्नु गमलामा खै म हालिदिन्छु।
अलिक ठुलो ठुलो कन्तीमा
यो सिम्बल तरुल चाहिँ फेरि अब म चाहिँ पोलेर खान लागेको। अब कालो लागेछ तर केही हुँदैन, कालो पनि दामी हुन्छ क्या। ओ यहाँ राख भाइ, पोलेर खाएको फेरि छुट्टै मजा हुन्छ नि तरुल त। यहाँनिर पनि दामी हुने रहेछ तर यहाँनिर एउटा हालौँ टक्कसँगले। ल क्या दामी हुन्छ नि फेरि यो। एउटा यहाँनिर बस्यो तर आगै मार्ला जस्तो छ। यहाँनिर तरुल पाक्दैछ, यहाँ चारो मजाले पोलेर खाइन्छ। यहाँनिर सिमल यहाँनिर पनि सिमल हालेको थियो। अनि यहाँनिर चाहिँ भाइ चारो काट्दैछ फेरि। आज चाहिँ दामी गरी खाने हो। यति चाहिँ पोलेर खाने सुरु गरेँ मैले चाहिँ। जे कुरा पनि आगोमा पकाएर खाएको चाहिँ ओभर दामी। यहाँनिर चाहिँ दामी गरी सुँगुरको मासु चाहिँ बब्बाल गरी पकाएर खानुपर्ने हो खासमा चाहिँ।
अङ्कलहरू माथिको तल है
यसरी बसेर म चाहिँ पुरा यहाँनिर बसिरहेको छु। फेरि दारी सारी काटेर खतरा, मलाई नै लास्टै अनौठो लागिरहेको छ है, कस्तो हाँस उठ्दो देखिरहेको छु। छोरा मान्छेलाई दारी चाहिँ हुनै पर्ने रहेछ क्या, नत्र दारी भएन भने चाहिँ ओभर गाह्रो हुने रहेछ। कस्तो असौदिलो देखिरहेको छ नि त मलाई, हाँस उठ्दो। आफ्नो अनुहार देख्दा पनि लाज लागिरहेछ मलाई चाहिँ। यस्तो भयो। अब यसलाई चाहिँ पल्टाउनु पनि पर्छ क्या। त्यस्तो म डढेछ त, कालावाला भएछ नि त। ओहो डढेछ डढेछ, यसरी त होइन रहेछ नि त, जाइन के हो पोल्नु।
दिँदैछ धारो
साइडमा राख भाइ, ल फेरि उतै जान्छ। ल
नानी खेराउनु न त दिदीलाई ल।
बाहिर राखिदिएछ। आइज यहाँ आइज, इस
सन्दीप यतिको
यहाँ आइज, यहाँ यहाँ आइज।
यो झुन्डाउने एउटा तारमा झुन्डाउ न, यसरी पल्लो अलग हुन्छ अनि बिचमा यसरी तारमा
खाने दिनु पर्यो न।
गइहाल्ने त।
तरुल पाक्दैछ है माथि आगो, यो चाहिँ गुम्सेर पाक्दैछ, यो राफले पाक्दैछ, त्यहाँ पनि छ। उफ तर गर्मी भयो यार। बाहिर चाहिँ कस्तो भइसक्यो, रात परिसक्यो अहिले, लगभग लगभग 5:30 भइसक्यो अहिले त, रात पनि छिटै पर्छ। आगो बलिरहेको छ डन्डनी। लड्लास यता आइज, नसुङ। सुँग्ने बानी चाहिँ मनपर्छ क्या मलाई बिरालोको, फेरि जे कुरा पनि सुँग्दिहाल्छ कि। यो चाहिँ यसको नाम चाहिँ यस्तरी च्याप्ने चिम्टा भन्छ। टक्क यसरी यस्तरी टिपेर टक्क यसरी लाने हो यो यस्तरी छेउछेउमा। अनि यसको नाम चाहिँ आगो फुक्ने हो, यस्तो गरेर यहाँदेखि सासले उफ पर लाउने, यस्तरी यस्तरी फुक्ने हो। यसरी यसलाई चाहिँ सोते भन्छ। यसरी फुक्ने हो, यो चाहिँ सोते हो क्या, यसलाई चाहिँ यसरी फुक्ने हो।
एउटा थाङ्ना हो दिएर
यो
त्यसमा बस गुड लगाइदिनु पऱ्यो।
गर्मी भयो ल ल ल, यस्तो भएछ क्या सिमतल चाहिँ पोलेर क्या दामी। यो लगभग पाकी पनि सक्यो होला अब त। अर्को चाहिँ झन् यस्तो कालो भएछ डढेर, पट्टै फुट्यो नि बिचमा, यस्तो फुट्यो, आगो आगै बल्दैछ। यस्तो भयो भने यो चाहिँ फिक्स पाक्यो क्या यो। यस्तरी हेर्नु त, यस्तरी।
पाकेछ पाकेछ, यस्तै फुट्यो नि पटपटी। अर्को चाहिँ पाको पाकेन। आया यस्तो भइसक्यो, लगभग पाक्यो। ला सानो डल्ला कहाँ गयो? एउटा फेरि यत्रो छ, धुलो सुलो सब टकटकाएर खाइदिने हो क्या यहाँ चाहिँ। मिठो, हात यस्तो कालो छ, पाकेर यस्तो छ। ओभर कालो भयो यो त, यस्तो खुर्किनु पऱ्यो नि त। तितो भयो त हौ यो त, डढेर हो क्या हौ। रुगा चाहिँ लाग्ला जस्तो भयो। दामी छ है, तर यस्तो पुरा भाफ उठ्दैछ, हात चाहिँ कालो न कालो भइरहेको छ, तर पनि मजा हुन्छ खान यो। यस्तो भएर पनि भुइँमा राखेर खाइन्छ क्या यहाँ चाहिँ। यो गाउँघरमा चाहिँ जे पनि चल्छ क्या, यो धुलो फेरि फेरि बजार जस्तो होइन, गाउँघरमा चाहिँ अर्ग्यानिक हुन्छ क्या, रुगा सुगा लाग्दैन, यस्तो कालो तर मिठो हुन्छ। यो कालोहरूलाई पनि यस्तरी खाने हो नि त, यस्तरी खाने हो। ल अब रात पनि भयो र भिडियो चाहिँ के कस्तो हुन्छ, यो चाहिँ एकदम अर्ग्यानिक गाउँघरको भिडियो है। सबैजनाले माया गरिदिनु होला स्यामसङ भ्लगरलाई, अनि सब्सक्राइब पनि गरिदिनु होला, अनि यसो लाइक सेयर यसो मिलाएर गरिदिनु होला, यसो सेयर पनि गरिदिनु होला। Bye bye.